जय दाइ, नानु एउटा फोटो खिच्नु।
ल एकछिन एकैछिन।
विद्यार्थीलाई पनि आएको छ पैसा लाग्छ। अनि उहाँको यसो महिनाको 3-4 लाख रुपियाँ कमाइ हुन्छ अरे।
विपन।
आज किन इन्टरभ्यू मात्रै लिइरह क्या?
तपाईँ के तल टुक्रुको बसेर आउनुभएको? जुका लाग्ने ठाउँमा,
पानी खाएको छोडेर।
जुका लाग्ने ठाउँमा भरे ट्याक्क टाँस्यो भने त ढाडिएर त भरे त ओ कसरी मेरो त्यसरी
यो त कोदोको बिउ जस्तो छ। ढिलो भएन रोप्नु?
सब थाहा छ है। जहाँ पनि यो कुखुराको काम यही हो।
कता?
छाडा नि एक नम्बरको।
त्यो उता गयो भने एक ठाउँमा
बेइज्जती यत्रो मान्छेको।
कतिखेर?
टेक्रा।
ल ल, जाउँ। तिनीहरूलाई त्यहाँ यहाँ हाल्ने चाहिँ होइन भन है। होइन, बेलुका मात्रै आउँछ नि यहाँ सुटिङमा आउँछ।
यो 12 बज्छ। यो डायलग।
माधवजी, के हुँदैछ? के हुँदैछ?
के पनि भयो।
अनि मोबाइलमा महादेव व्यस्त।
यो मोबाइल बोक्ने महादेव।
अहिले यो मोबाइल मात्रै बोके होइन, महादेवले त अलिकति गाँजा भाङ धतुरो खानुपर्ने, यहाँ त खैनी खाइरहेको छ नि, के हो? अनि के हो यो खासको? खै खै देखाउनु त।
गाँजा चाहिँ किन नखानु?
लयदाले भनेको थिएँ, गाँजा खानलाई पुलिसले बैन गरायो, त्यही भएर महादेवले खैनी खान थाल्यो।
के छ दाजु, ठिक छ।
राम्री गयो फेरि कपाल जानलाई।
हेलो फिरन्ते ट्राभल्स लाइक।
त्यसरी मर्छ। माया गरेर।
उसलाई माया गर।
ल, त्यस्तो गर न, यस्तो गर। हो, त्यस्तो ल। हो, सिकिरहेको यस्तो गर।
यता यता।
कहाँ बोकेर हिँड?
हामी घरमा काटी खाने यो कुकुर।
कसैमा काटेर खाने हो?
दाइ नमस्ते, सेवा के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
गोरु जोत्नु भएन?
हजुर हजुर,
त्यही मकै हुन्छ होइन, अनि मकै हुन्छ नि, आलु हुन्छ अलिअलि, त्यति हो।
यसो काम गर्दै बोल्नुभयो हुन्छ।
त्यो हावाले लगिहाल्छ, हावाले लगिहाल्छ त्यो मकै पनि खराब छ।
अनि अरू नयाँ कृषि संस्थाबाट, नेपाल सरकारबाट तपाईँलाई केही तालिमहरू दिएको छ कि छैन? अनि तपाईँले थाहा नपाउनु भएको हो कि?
खै साथीहरू हाम्रो गाउँबाट तालिमै गएको छैन होला,
ए
अनि थाहै पो छैन।
हस् ल दाइ, धन्यवाद। हजुर, कृषि व्यवसाय गर्न खै सर, बिहान 6 बजीदेखि
नमस्ते, सेवारो। केही भन्नुपर्ने छ मैले?
सर के को लागि आउनुभएको सर?
आज एउटा चाहिँ नेपाली गीतको सुटिङ छ हाम्रो युमा आर्ट्स एन्ड कल्चर सेन्टरको। यसमा हाम्रो वरिष्ठ क्यामेराम्यान हाम्रो चाहिँ जीवन श्रेष्ठसँग आज काम गर्नु पाइएको छ। यो जिन्दगीको एउटा अविस्मरणीय क्षण रहनेछ भन्ने मलाई विश्वास छ। त्यसै गरी हाम्रो नारायण रिजालजी हुनुहुन्छ। आज मैले उहाँलाई चाहिँ एउटा डाइरेक्सनको जिम्मा दिएको छु। उहाँले त्यसलाई पनि उहाँले चाहिँ एकदम चाहिँ आफ्नो ड्युटी निभाउनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसै गरी धेरै साथीहरू, धेरै भाइ बहिनीहरू यसरी टिममा आज आउनु भएको छ। सबैसँग मैले अपेक्षा गरेको छु आजको हाम्रो यो काम अति नै सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछ र मौसमले पनि अति नै साथ दिएको छ। आज यति खुसी छौँ हामी, एकदम रमाइलो गरी एउटा चाहिँ ड्राई पिकनिक जस्तो पनि घरैदेखि विभिन्न परिकारहरू पकाएर ल्याएर चाहिँ मेरो परिवारहरू पनि एकदम खुसी छन्। भाइ छोराछोरीहरू पनि, छोराछोरीको साथीहरू पनि स्कुलको छुट्टी भएको कारणले उनीहरू पनि रमाइलो गर्न आएका छन्। त्यसले गर्दा आजको हाम्रो यो सुटिङ चाहिँ पक्कै पनि रमाइलो हुनेछ र सबैले चाहिँ यसलाई रमाइलो मानेर यसलाई रमाइलोको साथ यसलाई सम्पन्न गर्नेछौँ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ। र यो धुलीखेलमा बनेपा धुलीखेल हुँदै यो विभिन्न सल्लाहगारीको ठाउँमा हामी यो एकदम प्रकृतिले भरिपूर्ण यो रमाइलो ठाउँमा हामी सुटिङ गर्ने छौँ। र यसमा हाम्रो चाहिँ आजको नायक हुनुहुन्छ हाम्रो विक्रम लिम्बू र नायिकामा हुनुहुन्छ इशिका लिम्बू। दुईजनालाई हामीले आज लगभग 15 दिनको ट्रेनिङ दिएर आज हाम्रो यो गीतमा यो मन लग्यो त्यही काली नानीले, साह्रै पार्यो रिसाउने बानीले, तम्मरै दोभान हाँसखेल गरेर बिताउँछौ भन भन्ने गीतमा चाहिँ हामी आज यो गीतलाई चाहिँ हामी एकदम जीवन श्रेष्ठको कला आज हेर्नेछौँ भन्ने म कामना गर्छु। धन्यवाद।
सर तपाईँ पनि ह्यान्डसमै हुनुहुन्छ, तपाईँ चाहिँ किन मोडलिङ नगर्नु भएको?
फेरि मोडलहरूको जागिर धरापमा पर्छ भन्ने हो। यो चाहिँ एउटा चाहनाको कुरो पनि हुन्छ र अब मोडलिङ नै गर्छु भनेर पुरै चाहिँ कपाल पालेर चस्मा लगाएर लुगा लगाएर मात्रै मोडलिङ हुने होइन।
मैले पनि धेरै गीतहरूमा म आफूले आफ्नो तरिकाले मोडलिङ चाहिँ गरेकै छु, तर अब प्रोफेसनली रूपमा मोडल नै भएर लाग्दाखेरि चाहिँ साथीहरूलाई गाह्रो हुन्छ कि भनेर मात्रै हो। धन्यवाद।
सर, आज दिनभरि जुन काम भयो नि गीतको मोडलिङ अब सुटिङको कार्य भयो, तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर हजुर।
आज दिनभरि काम हेर्दाखेरि कस्तो भयो होला जस्तो?
आजको काम सायद मेरो यो लामो 15-20 वर्षको एउटा म्युजिक को एउटा लाइनको अनुभवमा आज पनि रमाइलो त अरू दिन पनि भएको छ र आजको दिन पनि त्यो रमाइलो मध्येको एउटा दिन भयो र यो रमाइलो दिन आजको दिन चाहिँ एउटा स्मृतिको पानामा कहिले पनि नभुल्ने गरी रहिरहनेछ भन्ने म।
नमस्ते,
जीवन सर नमस्कार।
के छ खबर सर? कहिले आउनुभयो नेपाल?
2 महिना जति भयो सर,
अनि कति बसाइ छ योपालि?
योपालि 4 महिना अझै स्टिल।
4 महिना चाहिँ निकै लामो समय बस्नु हुँदो रहेछ। अनि कहाँ कहाँ के के प्लान छ ल भन्नुहोस्, सुनाउनुहोस्।
हजुर, आज बिना प्लान जीवन सरसँग चाहिँ छट्ट गीतको सुटिङमा आइयो, धुलीखेल एकदम रमाइलो लागिरहेछ।
म त हजुरको फिल्म पो भन्न ठानेको है, म्युजिक भिडियो गर्दै हुनुहुन्छ सर।
मोडलिङ पो गर्नुपर्छ क्या अहिले भर्खरै,
अनि कुन गीतको सुटिङ हो सर?
त्यो पनि अहिले क्यासेटमा घन्केर मात्रै थाहा पाइन्छ होला सर।
अनि यो ठाउँ कस्तो लाग्यो? पहिला आउनुभएको थियो?
यो चाहिँ यो बाटो मुनिबाट चाहिँ हिँडेको थियो, तर यहाँ निस्केर यसरी हेरेको चाहिँ थिएन सर। एकदम रमाइलो रहेछ, राम्रो।
सिङ्गापुर रमाइलो कि नेपाल रमाइलो सर?
यो चाहिँ ओकेजन अनुसार हुँदो रहेछ सर। यसरी छुट्टीमा आउँदा नेपाल रमाइलो होइन, कामको सिलसिलामा सिङ्गापुर रमाइलो, त्यस्तै हुन्छ। टाइम अनुसारको रमाइलो र फरक पर्दो रहेछ सर।
धन्यवाद।
Thank you.